अहिले लगातार परिरहेको पानीले गर्दा है अहिले यहाँ हाम्रो सिम्बिडियम अर्किडको अवस्था चाहिँ यस्तो छ। अहिले लगातार एकदमै परिरहेको छ पानी र आजले चाहिँ 4 दिन भयो पानी परेको है। र तपाईहरुतिर के कस्तो छ, सायद तपाईहरुतिर पनि पर्दैन होला। र अहिले अवस्था यस्तो छ अर्किडको। र अहिले चाहिँ सुटहरू एकदमै फ्लावर सुटहरू भटाभट आइरहेको छ। यहाँ तपाईहरुलाई म देखाउन गइरहेको छु है। यो अस्तिको मैले दिएको थिएँ तपाईहरुलाई, यत्रो भयो है। यहाँ अर्को यो र प्राय सबैको नै आउँदैछ अहिले भटाभट। यो ब्ल्याक फेम र यसरी आइरहेको छ है। यहाँनिर प्राय सबैको नै आउनु सुरु भइसकेको छ है। आउनु सुरु भइसकेको छ। कतिवटा त अब यो फक्रिने अवस्थामा पनि छ। यहाँनिर योहरू अब यत्रो भइसक्यो है। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले है। यो एक स्टिक छ, अब यो फक्रिन्छ अलिक दिन बाद। र यसरी सबैको नै आउँदैछ है आउनु चाहिँ। यहाँनिर पनि छ, यहाँनिर है। यो चाहिँ फ्लावर सुट हो र यो आएको चाहिँ यो सेकेन्डरी प्लान्ट हो। यो सेकेन्डरी प्लान्ट चाहिँ अलिक च्याप्टो च्याप्टो भएर निक्लिन्छ है। र यस्तो छ है, हेर्नुहोस्। र पानी चाहिँ एकदमै खतरै पर्यो है। र आजले चाहिँ 4 दिन भयो र अहिले चाहिँ अलिक रहेको छ, हल्का मात्रामा चाहिँ रहिरहेको छ। र यो रहेको बेला चाहिँ मैले भिडियो बनाइहालेको है। र एकदमै पानीले के भन्नु है, अब जनजीवन नै अस्तव्यस्त बनाइसक्यो। र एकदमै अब कहिले रहने हो पानी चाहिँ है। आज पनि अब यो एकछिन चाहिँ रहेको, एकछिनबाट अब सुरु हुन्छ होला है। र पानीले गर्दा एकदमै अहिले कस्तो भन्नु है, अर्किडको अवस्थाहरू यसरी पुरै एकदमै भिजिसकेको छ एकदमै मजाले है। र बेसी भिजेको पनि राम्रो होइन। र यस्तो छ, अस्तिको यो जुन चाहिँ फर्स्टको दिन हावा हुन्डी आएको थियो होइन, एकदमै डरलाग्दो हावा आएको थियो राति। त्यसले गर्दा चाहिँ त्यो हावाले चाहिँ एकदमै यो हटसको चाहिँ यो सेलपोली नै उडाइदिएको छ है। सबै उडेर चाहिँ यतापट्टि यहाँ थुप्रेको छ। अब यो अहिले पानीले गर्दा यो बनाउनु पनि पाएको छैन र एकदमै डरलाग्दो हावा चलेको थियो त्यो राति चाहिँ है, बुधबार राति। र यस्तो अब के भन्नु है, अलिकति ड्यामेजहरू पारिदियो। र स्वागत छ तपाईँहरू सबैजनालाई मिमाहाङ युट्युब च्यानलमा। र सबैजना आराम कुशलै हुनुहुन्छ होला है। र म पनि ठिकै नै छु। र पानीले चाहिँ सायद सबैलाई एकदमै असर पारिरहेको होला। र अहिले यो सिम्बिडियम अर्किड चाहिँ भटाभट टुसाहरू आइरहेको छ। टुसा मतलब फ्लावर सुटहरू है आइरहेको छ। र यो यस्तो अब यति बेला अब यो फ्लावर सुट आउने समयमा एकदमै खतरा पानी चाहिँ आइरहेको छ। र विशेष के भने यो फ्लावर सुटलाई बेसी पानी पनि पर्नु हुँदैन है। बेसी पानी परेको खण्डमा चाहिँ अलिक त्यसलाई अब असर पर्छ। कस्तो खालको असर भन्दा चाहिँ अब त्यो कुहिने भनौँ न, यो टुसाहरू मतलब त्यसको भित्रको उयोहरू कुहिने चाहिँ त्यस्तो असर हुन्छ है यसलाई बेसी पानी पऱ्यो भने चाहिँ। र तपाईँहरूलाई है देखाइरहेको छु मैले फ्लावर सुटहरू। र भिडियोमा चाहिँ एकदमै अन्तिमसम्म बनिरहनु होला है। र मेरो च्यानल राम्रो लाग्यो, मेरो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक सब्सक्राइब गर्नुहोला, साथै बेल बटन पनि दबाइदिनु होला है। र जब म भिडियो अपलोड गर्छु सबैभन्दा पहिला चाहिँ तपाईँहरू समक्ष आइपुग्छ, यदि तपाईँहरूले बेल बटन दबाउनु भयो भने चाहिँ है। त्यसै कारणले सबैलाई म भन्न चाहन्छु बेल बटन चाहिँ सबैले दबाइदिनु होला है सब्सक्राइब गरेर। र आउनुहोस् तपाईँहरूलाई देखाउँदैछु म फ्लावर सुटहरू। र यसरी प्रायःको नै आइरहेको छ है फ्लावर सुटहरू चाहिँ, एउटा भए पनि आएकै छ भनौँ न। र यहाँ पनि एउटा छ है। र अब यसको हेरौँ, र यसको पनि यहाँ दुईटा छ है यहाँनिर। र यसको चाहिँ छैन, र यसको पनि निक्लिन सक्छ, टाइम छ अझै है। र यो चाहिँ दुई स्टिक है, यस्तो मजाले आएको छ है। र यहाँ पनि यो 3 स्टिक छ, यहाँनिर एउटा, यहाँनिर एउटा भयो है। र यहाँनिर एउटा छ, र यो 3 स्टिक भयो। र प्रायःकै छ हौ सुट चाहिँ है, फ्लावर सुट चाहिँ। यसको पनि अब यहाँनिर आउँदैछ है। र यो चाहिँ सबैभन्दा पहिला निक्लेको फ्लावर सुट हो। र अब यो चाहिँ फक्रिन्छ अलिक दिनमा। र यो कोपिला हेर्नुहोस्, यो येल्लो कलरमा छ है। र अब यो अलिक दिन बादमा चाहिँ फक्रिन्छ। र अहिले दिन अलिक यस्तो छ है, यो घाम लागेको भए चाहिँ अझै झन् यो छिटो फक्रिन्थ्यो। र दुई स्टिक छ यो, अर्ली भेराइटी नै हो योहरू है सबै। र यस्तो छ यहाँनिर पनि यसको यो दुई स्टिक नै छ यहाँनिर है, यहाँ देख्नुहुँदैछ दुई स्टिक। यता पनि छ दुई स्टिक नै, 3 स्टिक रहेछ यसको, तिनवटा सुट दिइरहेको छ फ्लावर सुट है। र निक्लिँदैछ प्रायःकै, यतातिर पनि छ है। र यस्तो छ। फेरि अब पानी सुरु भयो, एकछिन रहेर चाहिँ मैले तपाईँहरूलाई अलिक यो सानो भिडियो एउटा बनाएको है। र फेरि सुरु भयो। योहरू सबै अब अर्ली भेराइटीहरू है, यो सबैभन्दा पहिला निक्लेको कोपिलाहरू। यहाँ पनि दुईवटा आइरहेको छ, तिनवटा, यो तिनवटा नै हो। सानो बोट छ है, तर यसले तिनवटा दिएको छ। र यतातिर पनि छ हौ दुईटाहरू यहाँ भित्रतिर है यहाँनिर। र पानी सुरु भयो है। अब चाहिँ फेरि यस्तो अवस्था यस्तो बनाइदियो अस्तिको पानीले। अब यो घाम लागेर चाहिँ बनाउनु पर्छ अलिक, यो यसलाई भत्काएर बनाउनु नै पर्ने अवस्था भएको छ। यहाँ टेकुवा पनि दिइरहेको छ है। अवस्था यस्तो छ सेट हाउसको, ग्रिन हाउसको। र सुरु भयो पानी है। अब फेरि आज पनि आउने रहेछ, अब भोलि पनि सायद आउँछ होला, कति दिनको लागि चाहिँ हो पानी। र आजको यो सानो भिडियो है तपाईँहरूलाई के कस्तो लाग्यो। र हस् त, पानी पनि सुरु भयो है। आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि सबैजना एकदमै आराम कुशल खुसी रहनुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त सबैजनालाई टाटा बाई बाई।